एउटा प्रहरी
भनेपछि राज्यले त जिम्मेवारी लिनु पर्यो नि त, जिम्मेवारी लिनु पर्यो नि त, होइन?
नरुनु सम्झाउनु बहिनी।
एकछिन नरौ न, होइन? त्यसले गर्दाखेरि तपाईँको एउटा कुरो के छ भन्दाखेरि नि, होइन, आज दुर्गा प्रसाईले कमसेकम राज्य छैन भने मैले फिल गराइदिइरहेको छु। मैले गर्ने सहयोग त मैले गरेँ। अरू
दर्शकवृन्द, उहाँले सुटुक्क यो 50,000 खाममा राखेर यो मिडियामा पनि नदेखाइकन दिन खोज्नु भएको थियो, दिनु पनि भएको थियो।
न्युरो सर्जरी, न्युरो डिपार्ट हाम्रोमा पनि छ, होइन? बसन्त पन्तज्यू यहाँकै डाक्टर साहबले सुरु गराइदिनु भएको, होइन? योभन्दा ठुलो हस्पिटल हाम्रो छ, होइन? हामी लगेर उहाँको हामी निःशुल्क ट्रिटमेन्ट गरिदिन्छौँ। त्यति चाहिँ म प्रतिबद्धता म जाहेर गर्छु बहिनीलाई।
यहाँ यो अस्पतालमा हुने सम्पूर्ण उपचार तपाईँको अस्पतालमा पनि हुन्छ?
हुन्छ हुन्छ हुन्छ,
ए भनेपछि त पैसाको अभावले उपचार रोकिन पाइँदैन होइन, त्यस्तो अवस्था गरिदिनुहुन्छ।
भयो भनेदेखि हामी लगेर उपचार गरिदिन्छौँ बहिनीको। त्यो कुरा चाहिँ म तिमीलाई चाहिँ नि म प्रतिबद्धता जाहेर गर्छु है। चली नरौ है ल।
के भन्नुहुन्छ हेर्नु त, आज यसरी
र आजै बहिनीहरूलाई सहयोग गर्न पाइयो, यो मेरो एउटा कर्तव्य हो। तर जम्मा जम्मी कुरो के छ भने हामी तल्लो स्तरको मान्छेप्रति राज्य विमुख भयो, राज्य छैन। गणतन्त्र भनेको ठुला बडालाई आयो, केही नेताका वरिपरिका मान्छेलाई आयो, होइन? तर गणतन्त्र भनेको फिल गर्न कसैले पनि पाएन।
भिडियो सार्वजनिक गर्छु, भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। नमस्ते दाइ, आराम हुनुहुन्छ?
नमस्ते, आराम।
बहिनी के छ?
नमस्कार।
नमस्ते दिदी।
नमस्ते हजुर।
आज प्रहरी जवान हर्केश बहादुर विष्टलाई तपाईँ भेट्न आउनुभयो। 6 महिनादेखि अचेत अवस्थामा बेडमा छटपटाइराख्नु भएको छ, मृत्युको मुखमा हुनुहुन्छ, मृत्युसँग सङ्घर्ष गरिराख्नु भएको छ। अवस्था देखेर कस्तो लाग्यो दाइ?
होइन, अब यो एउटा मानवमा संवेदनशीलताको कुरो हो, होइन? यसमा अब भयङ्कर दुःखको कुरो हो, होइन? एउटा चेली यसरी रोइराखेकी छिन्, एकजना पुलिस जवान आफ्नो कामको सिलसिलामा चाहिँ दुर्घटना परेर त्यस्तो स्थितिमा छ। 6 महिनासम्म कोमामा हुँदा, डिप कोमा हो यो, कोमामा हुँदाखेरि राज्यले हेर्नुपर्ने, किन राज्य किन मौन छ, होइन? त्यसले गर्दाखेरि यहाँ राज्य नै भएन, यहाँ गणतन्त्र नै कसैलाई फिल भएन। राज्य थियो भनेदेखि यो स्थिति हुँदैन थियो। जस्तो मैले आज तपाईँले एउटा कुरो बुझ्नु न, मिटर ब्याजीहरू आएर यहीँ माइती घर मण्डलामा रोइरहेका छन्, हामीले घरमा बस्न पाएनौँ भनेर। गाउँ सबै रित्तै भयो। सहरका मान्छेलाई ब्याङ्क र लघुवित्तले सहकारीले पेलेको छ।
दाइ, एउटा प्रहरी जवानको अवस्था यस्तो हुँदा राज्यले हेर्दैन भने आम सर्वसाधारणको अवस्था यस्तो हुँदा त झनै कसले हेर्ला है दाइ?
यहाँ त देशमा त राज्य नै छैन नि। राज्य भनेको यहाँ कसलाई छ भन्दाखेरि सिर्फ माननीयहरू सांसदहरूलाई छ, सिर्फ नेताहरूलाई छ, सिर्फ जो मान्छेहरू नेताहरू छन् नेताका आसेपासेलाई छ, अरूलाई राज्य छैन। राज्य भएको फिल भएको छ बहिनीहरूलाई छैन नि, के छ?
होइन, मलाई अब यो 6 महिनामा चाहिँ ल 1 महिना चाहिँ मैले राज्यको सपोर्ट पाएको होला है, त्यति बेला पाएन चाहिँ भन्दिनँ। मलाई अहिलेसम्म राज्यले हेरेको भनेको 3 लाख रुपियाँ हो। मेरो बिरामीलाई दिनमै 3 लाखको बिल आउँछ कहिलेकाहीँ। 3 लाखले त केही पनि हुँदैन।
हुँदैन,
एक दिनमा 3 लाखको बिल आउँछ दाइ, राज्यले 3 लाख रुपियाँ दिएर पन्छिन पाइन्छ?
पाइँदैन। एउटा कुरो के छ भन्दाखेरि त्यही भएर त म भन्दैछु त, जस्तो मैले एउटा कुरो भने त अमेरिकामा अस्ति ब्याङ्क ढल्यो, होइन? तर बाइडेनले के भन्नुभयो भने त्यहाँका राष्ट्रपतिले एउटा ब्याङ्क पो ढल्यो त अमेरिका ढलेको छैन, तिमीहरूको निक्षेप हराउँदैन भनेर भन्नुभयो क्या। यहाँको प्रधानमन्त्रीले के भन्नु पर्थ्यो भनेदेखि नि तिम्रो श्रीमान डिप कोमामा जानुभयो, तर प्रधानमन्त्री कोमामा छैन, नेपाल कोमामा छैन, तिमीलाई बचाउने, तिमीलाई खुवाउने, तिम्रो परिवारलाई हुर्काउने दायित्व भनेको यो देशको हो भनेर भन्ने फिलिङ गराउने प्रधानमन्त्री चाहियो हामीलाई। मैले त पटक पटक त्यही भनेको हो नि त, होइन? त्यही हो। जस्तो म आज सुदूरपूर्वमा जन्मेको मान्छे, यिनीहरू बहिनीहरू सुदूरपश्चिमका रहेछन्, तर सुदूरपश्चिमका मान्छेलाई रुँदाखेरि नि पूर्वका मान्छेको चाहिँ नि छाती दुखोस् क्या, मेरो त्यो भावना हो,
पूर्वमा त तपाईँलाई भगवान पनि भन्छन् होइन, तपाईँले धेरै क्यान्सर रोगीदेखि लिएर धेरै पीडितहरूको सेवा गर्नुभएको छ, उद्धार गर्नुभएको छ, तर आज सुदूरपश्चिमको एउटा चेलीलाई यति धेरै अप्ठ्यारो पर्दा, गाह्रो पर्दा तपाईँले सहयोग गर्नुभयो दाइ।
होइन? मेरो एउटा कर्तव्य हो, होइन? र मैले गर्नुपर्छ। मैले सुदूरपश्चिमका मान्छेहरूलाई धेरै, जस्तो अब डिप कोमामा गएको एउटा बहिनी छ नि, धनगढीको बहिनी पनि मैले दुबईबाट ल्याइदिएको एकजना समथिङ के मगर बहिनीलाई, अर्को एकजना बहिनीको सबै ल्याइदिएको मैले पश्चिमको, होइन? त्यसले गर्दाखेरि सुर्खेतको बहिनीको र आजै बहिनीहरूलाई सहयोग गर्न पाइयो, यो मेरो एउटा कर्तव्य हो। तर जम्मा जम्मी कुरो के छ भने हामी तल्लो स्तरको मान्छेप्रति राज्य विमुख भयो, राज्य छैन। गणतन्त्र भनेको ठुला बडालाई आयो, केही नेताका वरिपरिका मान्छेलाई आयो, होइन? तर गणतन्त्र भनेको फिल गर्न कसैले पनि पाएन। त्यसले गर्दाखेरि तपाईँको यहाँ कुरा गर्दाखेरि राजनीतिक कुरा गरे जस्तो देखिन्छ, तर उहाँहरूले आफ्नो दायित्व पुरा गर्नु भएन। दायित्व पुरा नगरेको कारण आज तपाईँले चिया गल्ली गल्लीमा चिया चौका जहाँ पनि छ नि, राज्यका नेताहरूको राज्यको कुरो कसैले पनि राम्रो गर्दैन। त्यही भएर त्यसैको ज्वलन्त उदाहरण हो आज मान्छे रुँदै रुँदै हरेक दिन 5000 6000 मान्छे एयरपोर्टको बाटो हुँदै झोला बोकेर विदेशी हिँड्दैछ। त्यसले गर्दाखेरि यो धेरै दुःखको कुरा हो। यहाँ सेक्युरै छैन, लाइफको सेक्युरै छैन, अनि किन जागिर गर्ने यहाँ भनेर भन्छन् मान्छे। र तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने अबको 4-5 वर्षमा यो पुलिस भन्ने मान्छे नै हुँदैनन् यो देशमा। हेर्दै जानुहोस्, पुलिस हुँदैनन्, आर्मी हुँदैनन्। किन यस्तो सेक्युरै छैन भने किन काम गर्ने भनेर होइन। महिनाको जम्मा 30-35 हजार तलब छ रासन शासन गरेर, अनि त्यहाँबाट चाहिँ नि यो हालत छ यो बहिनीहरूको। यो बहिनीको श्रीमान खसेपछि यो बहिनीको भविष्य के त भनेपछि राज्यले त जिम्मेवारी लिनु पर्यो नि त, जिम्मेवारी लिनु पर्यो नि त होइन।
एउटा प्रहरी नरुनु सम्झाउनु बहिनी।
एकछिन नरौ न होइन। त्यसले गर्दाखेरि तपाईँको एउटा कुरो के छ भन्दाखेरि नि होइन, नरौ, अब यस्तै हो राज्य। तर एउटा कुरो के बुझाउने, राज्य नभए पनि हामी छौँ। आज दुर्गा प्रसाईले कमसेकम राज्य छैन भने मैले फिल गराइदिइरहेको छु। मैले गर्ने सहयोग त मैले गरेँ, अरू
दर्शकवृन्द, उहाँले सुटुक्क यो 50,000 खाममा राखेर यो मिडियामा पनि नदेखाइकन दिन खोज्नु भएको थियो, दिनु पनि भएको थियो। तर पनि यो यति एउटा सहृदयका साथ उहाँले दिएको यो सहयोगलाई चाहिँ मैले देखाउन किन चाहेँ, यसर्थ किन देखाउन चाहेँ भने दर्शकवृन्द ठिक छ, तपाईँले खाममा राखेर दिनुभएको छ, मैले यस्तै गरी नै दिन्छु, केही छैन।
होइन नदेखाउनु पहिले एकछिन
ओके, यो उहाँले गरेको सहयोग देखेर अर्को सहयोगी मनले यो सहयोग फेरि पनि गरोस् बहिनीलाई भन्ने हिसाबले पनि यो चाहिँ उहाँले 50,000 दिनुभएको छ भन्ने कुरा चाहिँ मैले यसरी दर्शकहरूमाझ पनि देखाएँ।
सहयोग गरौँ बहिनीलाई।
उहाँले
म सम्पूर्ण दर्शकहरूलाई र देशमा रहनुभएका, विश्वभरि बाहिर रहनुभएका मेरा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्छु भने यी बहिनी, यी चेली र यस्तै चेलीहरू अरूलाई पनि यो स्थितिमा जान नदिउन् होइन। यिनीहरूको कमसेकम गार्जेन बन्न सकौँ हामी होइन, हामी गार्जेन बन्न सकौँ, हामी माइती बन्न सकौँ, यी हाम्रो चेली बन्न सकौँ। र सम्पूर्णलाई म के भन्छु भने यी बहिनीलाई चाहिँ नि सहयोग गर्नलाई म आह्वान गर्छु। र अब यिनलाई भोलि गाह्रो भयो भन्दाखेरि यहाँ भएन भने म होइन, यहाँ उपचार पद्धति राम्रो छ, नराम्रो छैन। र भोलि पैसाले थेग्न सकेन भने न्युरो सर्जरी, न्युरो डिपार्ट हाम्रोमा पनि छ होइन। बसन्त पन्तज्यू यहाँकै डाक्टर साहबले सुरु गराइदिनु भएको होइन। योभन्दा ठुलो हस्पिटल हाम्रो छ होइन। हामी लगेर उहाँको हामी निःशुल्क ट्रिटमेन्ट गरिदिन्छौँ। त्यति चाहिँ म प्रतिबद्धता म जाहेर गर्छु बहिनीलाई।
यहाँ यो अस्पतालमा हुने सम्पूर्ण उपचार तपाईँको अस्पतालमा पनि हुन्छ?
हुन्छ हुन्छ हुन्छ,
ए भनेपछि त पैसाको अभावले उपचार रोकिन पाइँदैन होइन, त्यस्तो अवस्था हुँदैन, गरिदिनुहुन्छ।
भयो भने भयो भनेदेखि अनि हामी लगेर उपचार गरिदिन्छौँ बहिनीको। त्यो कुरा चाहिँ म तिमीलाई चाहिँ नि म प्रतिबद्धता जाहेर गर्छु है। चेली नरौ है ल।
के भन्नुहुन्छ हेर्नु त, आज यसरी एउटा समाजसेवी मेडिकल व्यवसायी दुर्गा प्रसाईं दाई आउनुभएर तपाईँलाई यसरी सहयोग पनि गर्नुभयो र सान्त्वना पनि दिनुभएको छ, के भन्नुहुन्छ?
एकदमै मनैदेखि नमन गर्न चाहे, धेरै धेरै धन्यवाद छ हजुरलाई। यो जुन हजुरको सहयोगी मन छ यसलाई यसै म जस्तै।